दर्पण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म रिन्छेन डुक्पा तपाईहरूलाई स्वागत गर्दछु। र आज म एक्लै होइन, यहाँ मसँग एकजना विशिष्ट गायिका, very elegant, very beautiful, classy, singing iconic, यो सबै मात्र यो शब्दहरूले धेरै कम्ती उहाँको परिचय हुन्छ भनेर सोच्दै म हाम्रो डोमा शेर्पा आजीलाई आफ्नो टेलिभिजनमा धेरै स्वागत गर्दछु। डोमाजी।
Thank you so much.
अनि डोमाजीसँग हामी बात मार्नुको लागि धेरै लामो लिस्ट लिएर आएका छौँ र यसको फर्स्ट हामी यहीँबाट सुरुवात गर्न चाहन्छु कि तपाईँको जन्म कहाँ भएको?
मेरो जन्म यो उत्तर मुन्डा, सोनादाकोदेखिको अलिकति तल उत्तर मुन्डा भन्छ, मुन्डा बस्ती, त्यहीँ नै भएको।
हजुर, अनि तपाईँको हामी यही भन्नुहोस् कि तपाईँको प्रोफेसनली तपाईँ के गर्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
यसो भन्नु मिल्छ, teacher by profession, singer by passion.
यो बहुतै राम्रो कुरा भन्नुभयो कि प्रोफेसनली उहाँ टिचर हुनुहुन्छ। कहाँ टिचिङ गर्नुहुन्छ तपाईँ?
म अहिले चाहिँ होली क्रस हायर सेकेन्ड्री स्कुलमा।
हजुर। अनि आज तपाईँ हामीलाई यही भनिदिनुहोस् कि तपाईँको बाल्यकालदेखिको तपाईँको एकाडेमिक्स तपाईँले कहाँबाट कम्प्लिट गरेर कहाँ तपाईँले लास्ट गर्नुभयो, त्यो हामीलाई जानकारी दिनुहोस्।
बिगिनिङ भनौँ न है, नर्सरी त्यो भन्ने चाहिँ मैले बम्बई, त्यति बेला बम्बई भन्ने थियो अनि अहिले मुम्बई। मेरो बाबा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो, त्यति बेला उहाँको पल्टन बम्बईमा थियो र मैले त्यो सानो नर्सरीहरू चाहिँ युकेजीहरू सबै मैले बम्बईमा गरेको हो भने पछि फेरि सोनादा फर्केर आएर चाहिँ मैले प्राइमेरी देखिनको चाहिँ फेरि होली क्रसमा नै मैले आफ्नो शिक्षा लिएकी हुँ भनौँ न। प्राइमेरी, सेकेन्डरी चाहिँ मैले होली क्रसबाट गरेकी हुँ अनि higher secondary Saint Teresa Darjeeling, अनि ग्रेजुएसन सेन्ट जोसेफ कलेज, त्यसरी नै बिएड अनि डिस्टेन्स कोर्सबाट चाहिँ मास्टर्स गरेको।
ए हजुर, अनि अहिले प्रोफेसनल चाहिँ तपाईँ टिचिङ चाहिँ होली क्रसमा गर्नुहुन्छ?
हजुर।
ए हजुर, अब अलिकति रमाइलो क्वेसनपट्टि जाउँ है। तपाईँले फर्स्ट कहिले गाउनुभएको, स्टेज पर्फर्मेन्स कहिले दिनुभएको?
गाउनु त सानैदेखिको बच्चादेखिकै गायक हो होइन। स्टेज पर्फर्मेन्स चाहिँ मैले 1992, जस्तै सोनादाको प्रपर हाम्रो यो मेरो जन्मेको ठाउँदेखिको अलिकति तलतिर बाहिर निस्केको भन्दा चाहिँ 1992मै हो। 1992मा मैले फर्स्ट मेरो सिङ्गिङ कम्पिटिसन पनि मैले गरेकी हुँ अनि कमर्सियल प्रोग्राम पनि मैले 1992बाट नै थालेकी हुँ।
हजुर, कहाँ थियो तपाईँको first programme?
First commercial program चाहिँ टी स्टेट, रम्बुक टी स्टेटमा, जहाँसम्म मलाई अहिले याद भएको चाहिँ रम्बुक टी स्टेटमा चाहिँ मलाई गाएको चाहिँ मलाई अहिलेसम्म थाहा छ।
याद छ तपाईँले के गाउनुभएको थियो त्यति बेला?
मैले हिन्दी गीत गाएको थिएँ त्यति बेला, 90sको गीतहरू थियो अनि हाम्रो वरिष्ठ कलाकार पारस गजमेरज्यू होइन, उहाँको एउटा गीत थियो यहाँ रातहरू, त्यो पनि मैले गाएकी थिएँ।
तपाईँले यो आफै सेल्फ स्ट्रगल गरेर यहाँ तक आइपुग्नु भएको कि तपाईँको कोही गुरु हुनुहुन्छ?
हजुर, मेरो भोकलमा होइन, सिङ्गिङमा चाहिँ मलाई सारेगामा सिकाउनु हुने चाहिँ हाम्रो सोनादाकै वरिष्ठ सङ्गीतकार गायक पनि हुनुहुन्छ उहाँ गुरु गणेश कुमार घिसिङज्यू। उहाँकोबाट चाहिँ मैले सारेगामापा के हो भन्ने कुरा अनि राग के हो भन्ने कुरा चाहिँ मैले उहाँबाट सिकेकी हुँ। अनि त्यस पछाडि चाहिँ मैले सुरतरङ्ग सङ्गीत महाविद्यालयमा चाहिँ फेरि सिक्ने मौका मिलेर कैलाश राई हाम्रो गुरुजी हुनुहुन्थ्यो, उहाँबाट पनि मैले सिक्ने मौका पायो। अनि त्यस पछाडि फेरि एलेन सर हुनुहुन्छ, अलिक हायर कोर्स उहाँबाट, अनि दार्जिलिङ श्रुति निकेतनबाट चाहिँ सूर्य रोय गुरुजी हुनुहुन्थ्यो, उहाँबाट पनि मैले केही सिक्ने मौका पाएँ भनौँ न।
अहिले तकको तपाईँको बेस्ट मोमेन्ट स्टेजभरिमा तपाईँलाई लाग्छ कि तपाईँले बेस्ट सट दिनुभएको थियो?
बेस्ट सर्ट चाहिँ अहिलेसम्म सायद त्यो आएको छैन होला, त्यो पल भने जस्तो हुन्छ। हरेक पल चाहिँ मैले यहाँ कमी गरेँ, यहाँ मैले यस्तो गरेको भए हुन्थ्यो भन्ने हरेकपल्ट भइरहेको हुन्छ होइन, र सायद त्यो पल आउनु अझै बाँकी नै छ होला।
हजुर, भन्नु मतलब तपाईँहरूले लर्नै गर्नुहुँदैछ अहिले तक।
ल, जिन्दगी त अब लर्न गर्ने नै हो होइन, र हरेकपल्ट किनभने लाइभ पर्फर्मेन्समा चाहिँ हरेक मिस्टेक भइ नै रहेको हुन्छ, अनि जति नै अडियन्सले एप्रिसिएट गर्यो भने पनि आफूलाई कता कता काउकुती लागिरहेको हुन्छ, मैले यो ठाउँमा बिगारेँ, मैले यस्तो गरेको भए हुन्थ्यो भन्ने त्यो चाहिँ भइ नै रहन्छ र लर्न त्यो जारी नै छ।
यही कुरा हामी सिक्न सक्छौँ कि ठुल्ठुलो महानुभावहरूले कहिले पनि म ज्ञानी छु चाहिँ कहिले पनि एक्सेप्ट गर्नु हुँदैन क्या। जहिले पनि भन्नुहुन्छ कि मेरो यसमा कमी भएको थियो, मेरो यसमा मैले सिक्नु छ। यो पनि हाम्रो लागि धेरै ठुलो सिक हो आजी। अनि फेरि यो पनि भनिदिनुहोस् कि यो तपाईँको 2019को सबसे बेस्ट मोमेन्ट सिङ्गिङ मात्रै रिलेटेड होइन, अरू कुनै चिजमा तपाईँ एकदमै खुसी भएको पल 2019?
मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनिसकेको छु, खुसीको पल चाहिँ लाइक कुनै पनि पल हुनसक्छ, लाइक म एक्लै हुँदा पनि त्यो पल हुन्छ, कोही बेला चाहिँ अब साथीहरूसँग अथवा परिवारसँग हुँदा पनि म खुसीको अब पल त्यो जिरहेको हुन्छु होइन, र यही चाहिँ भन्नु सक्दिनँ किनभने त्यो घरि खुसी आइरहेको हुन्छ, फेरि त्यसको लगत अलिकति दुखी मुमेन्ट पनि आइरहेको हुन्छ होइन, र सायद त्यो पनि आउनु बाँकी नै होला सायद।
भन्नुको मतलब अझै छ तपाईँको, अझै तपाईँले अझै सोच्नु हुँदैछ।
ह्याप्पी मुमेन्ट आउनु अझै बाँकी छ।
हजुर, अन्त अब यही सोध्न चाहन्छु कि अझै तपाईँले कतिवटा भाषामा गीत गाउनुभएको छ?
कतिवटा भाषा भन्दा सायद मैले शेर्पा नेपाली त अभियसली भइहाल्यो होइन, अनि हिन्दी, अनि रिजनल ल्याङ्ग्वेजमा शेर्पा भयो, टिबेटन, लिम्बू, तामाङ, लद्दाखी, यो सब भाषामा मैले गाइसकेको छु।
हजुर, तपाईँलाई भाषा पनि त्यत्रो आउँछ?
भाषा आउँछ होइन, तर अब यो एउटा सायद गड गिफ्ट होला सिङ्गर्सहरूलाई, म मात्रै होइन, कुनै पनि सिङ्गर्सहरूलाई चाहिँ अब कुनै पनि भाषाको एउटा गीत दियो भने त्यसमा अलिकति मेहनत चाहिँ गर्नुपर्छ, डिक्सन अलिकति प्रपर गर्नु पर्यो आफ्नो होइन, अनि प्र्याक्टिस गरेपछि चाहिँ गाउनु सकिन्छ।
अनि हामीलाई जहाँ तक थाहा छ हाजी कि तपाईँ एकपल्ट जी बाङ्लामा पनि जानुभएको थियो सारेगामापामा, त्यसको बारेमा केही भन्नु?
म 2008मा जी बाङ्ला सारेगामापा विश्वसेरा चाहिँ लाइक इन्टरनेसनल स्ट्यान्डर्डको त्यो थियो होइन, त्यस मञ्चमा चाहिँ मैले पार्टिसिपेट गर्ने मौका पाएको थिएँ र टप 21सम्म म पुग्न सफल भएँ।
हजुर, सायद अहिले तकको जेनेरेसनभरिमा तपाईँ नै हुनुहुन्छ होला त्यत्रो टप 20 तक जाने जी बाङ्लामा।
होइन, त्यस्तो धेरैजना छ, पछिबाट हाम्रो मिरिकबाट पनि थियो, अनि सिलगढीबाट होइन, अनि हाम्रो कर्मा भाइ मभन्दा अगाडिको इयरमा थियो, तर त्यति बेला चाहिँ इन्टरनेसनल लेभलको भएको थिएन।
हजुर हजुर
मैले गर्ने टाइममा चाहिँ दुबई, साउथ अफ्रिका, क्यानाडा अनि बङ्गलादेशहरूबाट चाहिँ पार्टिसिपेन्टहरू आएको थियो र त्यसमा चाहिँ सायद त्यो एउटै इन्टरनेसनल प्रोग्राम सायद त्यो एकैपल्ट नै भयो होला, त्यो सायद मेरै लागि मात्र भएको थियो होला,
हजुर हजुर हजुर
त्यस्तो छ। तर अहिले त अब धेरै ट्यालेन्टेड भाइ बहिनीहरू आइसकेको छ, उहाँहरूले धेरै अब टप 10हरूसम्म, टप 5सम्म पनि पुग्न सफल भइरहेको छ।
हजुर हजुर हजुर।
हुन्छ,
अनि तपाईँ त्यो जब जी बाङ्लामा तपाईँ जानुभएको थियो त्यति बेलाको बेस्ट मोमेन्ट सेयर गर्नुहोस्।
सायद हरेक मोमेन्ट चाहिँ बेस्टै थियो होला त्यति बेला, किनभने सिक्नु पाइरहेको थियो, एउटा नयाँ अनुभव भइरहेको थियो, कस्तो हुन्छ होला रियालिटी सो, कस्तो हुन्छ होला, कसरी चाहिँ जजेसहरूले कमेन्ट गर्छ होला, सुन्छ होला, त्यो सुटिङ कस्तो हुन्छ होला, कसरी हुन्छ होला भन्ने त्यो जिज्ञासा रहिरहन्थ्यो होइन। अनि त्यो सबै गर्ने मौका मिल्यो, अनुभव गर्ने मौका मिल्यो। प्लस त्यहाँनिर अर्को चाहिँ के मलाई मन पर्थ्यो भने सबै कुराको स्केड्युल हुन्थ्यो होइन, बिहान ट्रेनिङ, रियाजको ट्रेनिङ अनि फिटनेसको सबैमा, ओभरअल सबैमा चाहिँ उहाँहरूले हेर्नुहुन्थ्यो, अनि त्यो पनि एउटा बेस्ट पार्ट चाहिँ थियो त्यहाँको।
फर्स्ट एल्बम के थियो?
मेरो फर्स्ट नेपाली एल्बम चाहिँ 1997मा टर्मिनस, त्यही नै थियो टर्मिनस। अनि पछाडि सैलुङ पारी 2003मा फेरि सुनौलो सपना, अनि 2015-16मा होला शेर्पा एल्बम सेर्वी रिक्सुङ भन्ने चाहिँ मैले निकाल्ने मौका मिल्यो र निकालेकी छु।
अनि आज अहिले तकको तपाईँलाई राम्रो रमाइलो गीत यसो मिठो तपाईँले गाइदिनु भएको भए हाम्रो दर्शकवृन्दहरू खुसी हुने थियो भन्ने आशा राख्दै तपाईँ एकपल्ट यसो।
मलाई चाहिँ अहिले मैले हुन त धेरैवटा गाएकी छु, कतिजनाले सुनेका छन् भनेको धेरैजनाले सुनेका छैनन् है। तर मलाई चाहिँ मजा आउने गाउने गीत चाहिँ मैले भर्खर पनि मैले त्यो गुनगुनाएको थिएँ। मलाई चाहिँ त्यो साली भेना गीत चाहिँ साह्रै मनपर्छ, जसलाई चाहिँ आशुसेन लामाले, उहाँ नेपालको एउटा युवा सङ्गीतकार हुनुहुन्छ होइन, अलिकति उहाँको अहिले नाम पनि छ होइन। अनि उहाँले सङ्गीत गर्नुभएको र जीवन बमजनले चाहिँ शब्द कोर्नु भएको र त्यसमा चाहिँ मेल चाहिँ हाम्रो गम्बु शेर्पाले गाउनुभएको अनि फिमेल चाहिँ मैले गाएको छु। र यो साली भेना गीत चाहिँ एकदमै रमाइलो त्यो छ नि, मलाई त्यो चाहिँ गुनगुनाउनु मन परिबस्छ अनि त्यही म गुनगुनाइन्छु नि।
सालीको भेना दिदीको पोइ नजिस्काउ मलाई, नक्कल धेरै नपार्नु भेना भनिदिउला दिदीलाई। हे पानी है पिउनु ढुङ्गे है धाराको, ढुङ्गे है धाराको, माया नलाउनु दुई दिने पाराको, नलौ है सुटुक्कै, नलौ है सुटुक्कै, दिदीले थाहा पाएर मार्ला नि खुत्रुकै, नलौ है सुटुक्कै, दिदीले थाहा पाएर मार्ला नि खुत्रुकै।
Thank you Ramaji.